नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म सूक्ष्म रूपमा कुराकानी गर्नेछु, कानुनका कुरा गर्नेछु, सरकारले कानुनी रूपमा संवैधानिक रूपमा चालेका कदमको कुरा गर्नेछु, यसप्रति जुन टीका टिप्पणी भएका छन् यसमा वास्तविकता छ या छैन त्यसको कुरा गर्नेछु र सँगसँगै आज म जन्मिएको 3-4 वर्षमा करिब 2/3 जनताको विश्वास लिएर संसदमा पुगेर सरकार सञ्चालन गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा कुराकानी गर्नेछु। आज मसँग पेसाले अधिवक्ता, वर्तमान संसदका निर्वाचित सांसद, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मधुकुमार चौलागाईसँग कुराकानी गर्नेछु। स्वागत छ मान्यज्यू।
धन्यवाद।
सुरुमा त पहिलोपटक भेट भएको छ फागुन 21 पछि, परिणामपछि संसदमा गइसक्नुभयो, पहिलोपटक भेट भइरहेछ, बधाई छ।
धन्यवाद।
संसदमा छिर्दै गर्दा तपाईँको मनमा लागेको पहिलो विचार के थियो?
मेरो मनमा लागेको पहिलो विचार के थियो भने मलाई नागरिकले विश्वास गरेर त पठाए, तर त्यो नागरिकको विश्वासलाई बरकरार राख्नका लागि मैले नागरिकले जुन अपेक्षाका साथ मलाई पठाउनु भएको छ, म त्यहाँ चाहिँ कति खरो रूपमा उत्रन सक्छु होला, नागरिकका अपेक्षा मैले कति पुरा गर्छु होला, कति पुरा गर्दिनँ होला। यदि मैले विगतको जस्तै गरेर अरूले जसरी गरे त्यसै गरी दिनहरू कटाएँ भने नागरिकले मलाई भोलि कुन रूपमा हेर्छ होला भन्ने म त्यो चिन्तित थिएँ।
अब त्यो चिन्ता हुँदै गर्दाखेरि संसद प्रवेश भयो, सरकार बन्यो, सरकारको नेतृत्व पनि तपाईँकै पार्टीको वरिष्ठ नेताले गरिराख्नु भएको छ, युवा जुझारू हुनुहुन्छ। पहिलाकाले के गरे, अहिलेकाले तपाईँहरूलाई अप्ठ्यारो पारेका छन् कि सहजता छ, मलाई बताउनुहोस् त, त्यति मात्रै।
होइन, यस्तो छ, पहिलाको जो आउनु भएको थियो उहाँहरूले जति गर्नुभयो त्यसको लागि त उहाँहरूलाई म धन्यवाद नै दिन्छु। अब केही नै गर्नु भएन भनेर त भन्नु हुँदैन होइन, तर उहाँहरूले नागरिकका लागि नागरिकका जुन आवाजहरू थिए, नागरिकका जे समस्याहरू थिए स्थानीय रूपमा, अनि नागरिकका बिचमा भएका सम्पदा र प्रकृति जुन थियो त्यसलाई संरक्षण गर्ने र सदुपयोग गर्ने कुरा, त्यो विषय चाहिँ कता कता उहाँहरू चुक्नु भएको जस्तो मलाई लाग्यो। किनभने म भोट माग्न जाँदै गर्दा नागरिकहरू के भन्नुहुन्थ्यो भने जसरी अरूलाई हामीले पठाउँथ्यौँ र अरू फर्केर पनि नआउने र हाम्रा आवाजहरू पनि नबोल्ने गर्नुहुन्थ्यो, कतै तपाईँहरू पनि त्यो त गर्नुहुन्न भनेर त्यो प्रश्न चाहिँ यसै प्रश्नको रूपमा मलाई नागरिकहरूले सोध्नुहुन्थ्यो। तर मैले नागरिकलाई पटक पटक के भनेको थिएँ भने होइन, हामी नीति बनाउन जाने हो, नीति बनाउन जाने भए हुनाले तपाईँहरूको बिचमा नआइकन नीति बनाउन सकिन्न, किन नागरिकका समस्या के हुन् र नागरिकको आवश्यकता के हो भन्ने कुरा नबुझिकन नीति बनाउन सकिन्न। नीति बनाउने भन्ने कुरो चाहिँ नागरिक र समाजको आवश्यकताले बनाउने हो, त्यसकारण हामी आउँछौँ भनेर मैले त्यो भन्ने गर्थेँ। किनभने समस्या समाधानका लागि त समस्या के हो भनेर पहिचान गर्नुपर्छ, त्यसकारण हामी जानुपर्छ। अनि नागरिकका आवाज चाहिँ तपाईँ के गर्नुहुन्छ भन्ने पनि प्रश्न थियो। नागरिकको आवाज म सशक्त रूपमा चाहिँ त्यो गरिमामय सदनमा उठाउँछु भनेको थिएँ र म आएपछि त्यो उठाएको पनि छु मैले।
नीति निर्माणमा जान्छौँ भन्दै गर्दा ट्याक्कै पोइन्टमा आएँ है म। नीति निर्माण सहमतिमा छलफलमा जाने कि पेलेर जाने अध्यादेशबाट?
होइन, यस्तो छ, तपाईँको त्यो अध्यादेशबाट पेलेर जाने कि सहमतिमा जाने भन्ने कुरा, त्यो अध्यादेश आउनु पूर्व नै हामीलाई के एउटा कुराको अनुमान भएको थियो भने उहाँहरू यो खालको गतिविधि गर्नुहुन्छ, किनभने विगतमा उहाँहरूले जे गतिविधि गर्नुभएको थियो त्यो संस्कार र त्यो संस्कृति उहाँहरूले छोडेर आउनु भएको छैन। छोडेर नआएपछि फेरि काहीँ न काहीँ त उहाँहरूले के गर्नुहुन्छ भने त्यो संस्कार र संस्कृति दोहोऱ्याउनुहुन्छ। अब जनताको तत्कालका आवश्यकताहरू पुरा गर्नको लागि हामीले नल्याइ नहुने स्थिति छ भने सदन नभएको बेलामा ल्याउने र सदन भए पछाडि अनुमति त्यो चाहिँ अनुमोदन गर्नका लागि लाने भन्ने ढङ्गबाट सरकारले अध्यादेश लिएर आएको हो। कुनै त्यो चाहिँ सदनलाई छल्नका लागि अध्यादेश ल्याएको होइन, सदनलाई जानकारी दिनका लागि ल्याएको अध्यादेश हो। अहिले हामीले जे दृश्य देखिरहेछौँ, अहिले त्यो अध्यादेश ल्याएर जनताको तत्काल एड्रेस गर्नुपर्ने कुरा एड्रेस नगरेको अवस्था हुन्थ्यो भने त सदनमा अहिले जे गतिविधि भएको थियो ती चिजहरू त पास नहुने रहेछन् नि त, हामीले देख्यौँ नि त त्यो चिजहरू। एकातिर त्यो, अर्कोतिर चाहिँ अहिले तत्काल काम गर्नुपर्ने छ। अनि कानुन पास गर्न चाहिँ हाम्रो कार्यविधिलाई हेर्ने हो भने त्यो कानुन पास गर्ने चरणहरूलाई हेर्दाखेरि धेरै लामो समय लाग्ने स्थिति छ। त्यसले गर्दाखेरि हामीलाई अध्यादेश ल्याउनु जरुरी भएर ल्याएको हो।
ओके, ठिक छ, यहाँभन्दा बेसी म यतातिर गइनँ, यो गइसकेको चिज भयो। त्यसो भए तपाईँहरू अरूभन्दा फरक देखिनको लागि हाम्रो सरकारले, हाम्रा प्रधानमन्त्रीले, राजसभाका सांसदहरूले के गरेका छन् र तपाईँहरू फरक देखिँदै हुनुहुन्छ?
हामी सबभन्दा पहिला सरकार सूक्ष्म ढङ्गले जनताका आवश्यकता के हुन्, के गरेर जनताका आवश्यकताहरूलाई चाहिँ एड्रेस गर्न सकिन्छ भनेर जनताका आवश्यकता एड्रेस गर्नका निमित्त हाम्रो प्रधानमन्त्री ढोका थुनेर योजना बनाएर बसेको छ, पहिलो कुरा। अब ढोका थुनेर हिजोका प्रधानमन्त्रीज्यूहरूले त्यसरी आज जसरी यो प्रधानमन्त्रीले गर्नुभएको छ, त्यसै गरी विगतका प्रधानमन्त्रीज्यूहरूले ती काहीँ उहाँहरू चाहिँ गाउँ गाउँ डुलेर हिँड्ने, उद्घाटनका लागि हिँड्ने, त्यो खालको काम नगरेर म यो देश बनाउँछु भनेर विज्ञहरूका बिचमा बसेर आज जसरी प्रधानमन्त्रीले गर्नुभएको छ, योजना बनाइराख्नु भएको छ, त्यसै गरी देश निर्माणको योजना बनाइदिएको अवस्था हुन्थ्यो भने आज 36 वर्षमा देशको यो हालत हुँदैन थियो। त्यसले गर्दा आज हाम्रो प्रधानमन्त्रीले के गरिराख्नु भएको छ भन्दा उहाँ देश निर्माणको लागि चाहिँ विज्ञहरूसँग बसेर छलफल गरेर देश निर्माणका खाकाहरू कोरिराख्नु भएको छ। र उहाँले के भनिराख्नु भएको छ भने हामीले 100वटा बुँदा चाहिँ हामी 100 दिनभित्र पुरा गर्छौँ भनेर बाचा गर्नुभएको छ। र त्यो 100 दिनका बुँदाहरू पुरा गरे पछाडि म फेरि सदनप्रति उत्तरदायी हुन्छु र मैले बाचा गरेका कुराहरू, सरकारले बाचा गरेका कुराहरू 100 दिनभित्र यो यो चिज हामीले पुरा गऱ्यौँ, यो यो चिज यो कारणले पुरा हुन सकेका छैन, हामी यति दिनभित्र फेरि पुरा गर्छौँ भनेर आउने तयारीमा उहाँ हुनुहुन्छ एकातिर। त्यसकारण पनि हामी फरक छौँ। अब सदनमा पनि हामी यो सरकारको पाटो हो, अब यता व्यवस्थापिकाको पाटोलाई हेर्ने हो, संसदको पाटोलाई हेर्ने हो भने चाहिँ सदनले पनि के गरिरहेछ भन्दा जनताका वास्तविक आवश्यकताहरू के हुन्। आज सदनमा हाम्रा प्रत्येक मान्यज्यूहरू जनताको स्थानीय स्तरका आवश्यकताहरू के हुन् र कसरी सरकारले त्यसलाई एड्रेस गर्नुपर्छ भनेर सदनमा चर्को आवाज उठाइराख्नु भएको छ। हेर्नुहोस्, म तपाईँलाई एउटा उदाहरण दिन्छु। जस्तो म आफै सदनमा बोल्दै गर्दा विगतमा हाम्रा थुप्रै मान्यज्यूहरू हुनुभयो, हाम्रो थुप्रै मान्यज्यूहरू मेरो क्षेत्रबाट निर्वाचित भएर जाँदै गर्दा साँच्चै भन्ने हो भने उहाँहरू बौद्ध धर्मावलम्बीहरू पनि हुनुहुन्थ्यो। मैले एउटा जस्ट उदाहरण मात्रै दिन खोजेँ। अनि उहाँहरूले आफ्नो सम्पदा जुन 6500 वर्ष पुरानो इतिहास बोकेको नवबुद्धको सम्पदा आफूसँग छ, अनि त्यस पछाडि डाँफे नाचेको हेर्नलाई हामी हिमालतिर पुग्नुपर्ने हाम्रो त्यो सम्पदा त्यो काभ्रेमा छ, जुन नारायणथान डाँडो, बेथान चोकको नारायणथान डाँडो होइन, अनि त्यस पछाडि गएर भूमिचुली डाँडो त्यो रोसीमा पर्छ, ती डाँडाहरूको विषय, अनि यतातिर गजराज पर्वत जहाँ डाँफेहरू मुनालहरू नाच्छन् ती ठाउँ काभ्रेमा पनि छन् है भनेर उहाँहरूले कहिल्यै उजागर गरिदिनु भएन, जसले एउटा पर्यटनको नयाँ ढोका खोल्थ्यो होला। आजभन्दा 20-25 वर्ष अगाडि पर्यटनका ती ढोकाहरू खोल्थ्यो होला, जसको कारणले नागरिकका अवस्था परिवर्तनको लागि एउटा कोसेढुङ्गा साबित हुन्थ्यो होला नि त। अनि यतातिर नवबुद्धको विषय जो 6500 वर्ष पुरानो इतिहास छ त्योसँगै जोडिएको तिमाल जहाँ गुरु र्याम्पोछेको पावन भूमि भन्छन् होइन, रेन्जेन दोर्जेले शासन गरेको त्यो भूमि भनेर भन्छ। गुरु रेम्पोछेको त्यो पावन भूमि छ त्यहाँ, अनि 6500 वर्ष पुरानो इतिहास बोकेको, 2500 वर्ष पुरानो इतिहासभन्दा पनि अगाडिको इतिहास बोकेको र 2500 वर्ष अगाडि जन्मनुभएका गौतम बुद्धले नै स्वीकारेको विषय मेरो 31औँ अवतार हो है भनेर भनेको विषय, धर्मशास्त्रले स्वीकार गरेको विषय, प्रकृतिले स्वीकार गरेको विषय, त्यो विषयलाई उजागर नगरिदिँदाखेरि आज त्यो धार्मिक पर्यटकको रूपमा जुन ढङ्गले त्यहाँ फ्लो हुनुपर्थ्यो त्यो हुन नपाएर आज त्यहाँ पनि त नागरिकहरू पछि पऱ्यो नि त। आफ्नो एउटा पर्यटकीय हिसाबले त्यो क्षेत्रलाई उजागर गरिदिएको थियो होइन, हो होइन, त्यो उजागर हामी गरिरहेछौँ, अहिले उजागर गरिरहेछौँ।
भनेको त्यो उजागर चाहिँ अब हुँदैछ भन्न खोज्या हो।
सँगसँगै हामीले चाहिँ ती क्षेत्रहरूमा अब बुद्ध सर्किटको रूपमा विकास गर्नुपर्छ।
भनेको अरूभन्दा हामी अलिक फरक तरिकाले जाँदैछौँ।
हो, हामी फरक तरिकाले वास्तविक आवश्यकता के हो नागरिकको, ती नागरिकका आवश्यकतालाई पुरा गर्नका निमित्त के गर्न सकिन्छ भनेर हामी फरक ढङ्गले गइरहेछौँ। म तपाईँलाई अर्को कुरा पनि भने, जस्तो अहिले हामी के योजना बनाइरहेछौँ भने जनताका आवश्यकता पुरा गर्नका निमित्त हामीले जस्तो मान्नु शिक्षाका लागि हाम्रा भाइ बहिनीहरू विदेशी भूमिमा शिक्षा आर्जन गर्न भनेर जानुभएको छ। त्यो जस्तो दुबईको चर्को घाममा बसेर पनि पढ्न हाम्रा साथीभाइहरू जानुभएको छ, भाइ बहिनीहरू जानुभएको छ, अस्ट्रेलिया जानुभएको छ, युरोपका देशहरूमा जानुभएको छ र त्यसलाई शैक्षिक हबको रूपमा उहाँहरूले मान्नु भएको छ भने हामीले हाम्रा अग्ला डाँडाहरूमा ठुलो क्षेत्र लिएर चिसो ठाउँमा अन्तर्राष्ट्रिय स्तरको शिक्षा प्रदान गर्ने शैक्षिक हबको रूपमा विकास गर्न सक्छौँ कि सक्दैनौँ त? हामीले खोजी गर्नु पऱ्यो नि त्यो विषय त। अब त्यसका लागि अहिले मैले एउटा सर्वेक्षण गरेको थिएँ, हेर्नुहोस्, तपाईँको बिहार राज्यमा मात्रै मेडिकल शिक्षा आर्जनका लागि 13,000 विद्यार्थी चाहिँ त्यहाँ मेडिकल शिक्षाका लागि अन्त जानुपर्ने परिस्थिति सिर्जना हुँदो रहेछ बिहारमा मात्रै। मानिलिनुहोस् मैले नवबुद्ध नगरपालिकामा एउटा मेडिकल कलेज स्थापना गर्न सकेँ र त्यहाँबाट 500 विद्यार्थी मात्रै ल्याउन सकेँ भने त्यसले दुईवटा काम गर्छ होला नि। एकातिर विदेशी विद्यार्थीहरू पनि स्वदेशमा ल्याएर पढाउन पाउने एकातिर त्यो, र हामीले नयाँ खालको चाहिँ मेडिकल शिक्षाको हब बनाउन सक्ने, स्वास्थ्य उपचार राम्रो हुने।
स्वास्थ्य उपचार पनि राम्रो हुने,
अनि अर्को कुरो चाहिँ मेरो त्यो क्षेत्रमा अलिकति तामाङ बाहुल्यता भएको क्षेत्र हो, कम्तीमा ती तामाङका छोराछोरी पनि त डक्टर नर्सहरू बन्न पाउँथ्यो होला नि त। हो, त्यस कारणले गर्दाखेरि हामीले त्यस्ता चिजहरूलाई पनि उजागर गर्नुपर्छ है। अबले चाहिँ हामीले नयाँ ढङ्गबाट हब, त्यो नयाँ खालका चाहिँ शिक्षाका हबहरू बनाउनुपर्छ भन्ने लाइनमा पनि हामी एकातिर छौँ। त्यस अर्थमा पनि हामी के छौँ भन्दा फरक छौँ, फरक छौँ।
अरूभन्दा फरक छौँ।
अनि अर्को कुरा मैले हिजो मात्रै पनि धुलीखेलको समन्वय समितिको कार्यक्रममा पनि बोलेको थिएँ यो विषय। अर्को कुरा हामी पालिकाहरूका बिचमा पनि, जस्तो पालिकाको बजेट हुन्छ भने कुनै पालिकालाई एउटा केन्द्रबिन्दु मानेर त्यहाँ चाहिँ कुनै चिजको हबको रूपमा विकास गर्नका लागि त्यो म्युचुअल फन्ड बनाउने पालिका पालिकाको बिचमा, जस्तो नवबुद्ध नगरपालिकालाई हामीले चाहिँ केन्द्रबिन्दु मानेर तिमाल, त्यस पछाडि रोसी, यतापट्टि धुलीखेल र पनौती, यी सबैको उसमा अनि नवबुद्धको समेत 1-1 करोड रुपियाँ हालेर म्युचुअल फन्ड बनाएर कुनै नयाँ चिज गरौँ न एक ठाउँमा भन्यो भने त त्यो समग्र क्षेत्रका लागि विकासको एउटा नयाँ बाटो खुल्छ नि त, नयाँ ढोका खुल्छ नि त। भनेको एउटाले मात्रै गर्दा सम्भव नहुने कुरा सबै मिलेर गऱ्यो भने सम्भव हुन्छ। त्यस कारणले गर्दाखेरि हुनसक्छ त्यो चिज चाहिँ भोलि हामीले त्यही पनौतीको रोसी, जुन रोसीको पानी आज खानेपानीका लागि 33% मात्रै प्रयोग हुन्छ, अरू बाँकी खेर जान्छ, त्यो चाहिँ हामीले सिँचाइका लागि प्रयोग गर्न सक्छौँ नि त। त्यो सिँचाइ ककल्ला हुनसक्छ भन्दा धुलीखेललाई हुनसक्छ, नवबुद्धलाई हुनसक्छ होइन। अनि त्यस पछाडि गएर तपाईँको चाहिँ उसलाई पनौतीलाई त हुने नै भयो, अनि त्यहाँबाट अलिकति पर गए पछाडि रोसीलाई पनि हुनसक्छ, ती ठाउँहरू हुनसक्छन् नि त। भनेको एउटा क्षेत्रमा राम्रो विकास गर्नका लागि म्युचुअल फन्ड खडा गरेर पनि जान सकिन्छ भनेर हामी त्यो फरक मार्ग पनि देखाइरहेछौँ,
ओके, त्यसकारण तपाईँहरू फरक हुनुहुन्छ।
हामी फरक छौँ।
अब एउटा कुरा, यी सबै फरकतामा अधिनायकता होइन, अलिकता फरक शैलीको हुँदै गर्दाखेरि चाहिँ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाप्रति चाहिँ त्यति उदार नभएको, शक्ति पृथकीकरणलाई गलत त्याएको, यो गलत हुँदैछ भनेर बाहिर विपक्षीहरूले चर्चा गर्छन्। तपाईँ कानुनको विद्यार्थी पनि हो, मैले सोधिराखेको छु, कार्यपालिका अहिले व्यवस्थापिका र न्यायपालिकामाथि हाबी भएको हो?
होइन, अब यो कुरालाई यसरी बुझौँ। अहिले शक्ति पृथकीकरणको सिद्धान्तको कुरा जो साथीहरू गर्दै हुनुहुन्छ सडकमा बसेर, उहाँ साथीहरूले के भुलिदिनु भएन भने शक्ति पृथकीकरणलाई उपहास गरेर हिजो आफ्ना कोटाबाट, आफ्नो कोर्टबाट, कोर्टको खल्तीबाट झिकेर न्यायपालिका जस्तो छुट्टै छुट्टै संस्था हो नि त्यो भने त। शक्ति पृथकीकरणको सिद्धान्तको कुरा गर्ने हो भने कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका त अलग हो। त्यो कार्यपालिकाले न्यायपालिकामा आफ्ना कार्यकर्ता किन भर्ती गरे भने के, आफ्ना कार्यकर्ता किन भर्ती गरे? अनि त्यो कार्यकर्ता भर्ती गरेको कुरालाई हामीले यो तिमीले कार्यकर्ता भर्ती गर्यौ जसको कारणले गर्दाखेरि न्यायमा राम्रो डेलिभरी भएन, अब यसलाई सुधार गर्नुपर्छ भनेर हामीले भन्दै गर्दा उहाँले शक्ति पृथकीकरणको सिद्धान्तको कुरा गर्न सुहाउँछ कि सुहाउँदैन? सैद्धान्तिक कुरा गर्ने हो भने जसले शक्ति पृथकीकरणको सिद्धान्तको धज्जी उडायो र न्यायपालिकामा ठाडो हस्तक्षेप गर्यो र न्यायपालिका कब्जा गर्यो, अनि यतातिर गएर व्यवस्थापिकामा नि त्यही ढङ्गले अगाडि बढ्यो। आज ती साथीहरूले शक्ति पृथकीकरणको सिद्धान्तलाई कसरी बुझ्नुभयो उहाँहरूले र कसरी भनिराख्नु भएको छ हामीले बुझेका छैनौँ क्या त्यो कुरा। त्यसले गर्दा अहिले हामीले सुरुवात गरेको भने त न्यायपालिकामा सुधार गर्ने हो। त्यसको अर्थ हामीले उहाँहरूप्रति कुनै पूर्वाग्रह राखेर त गरेका छैनौँ होइन। अब यहाँ इङ्गित गर्न खोज्या उहाँहरूले कसरी पनि हुनसक्छ भने प्रधान न्यायाधीशको नियुक्तिका विषयमा पनि हुनसक्छ। प्रधान न्यायाधीशको नियुक्तिको विषयमा हामीले कहाँ हस्तक्षेप गऱ्यौँ भने, कार्यपालिकाले कहाँ हस्तक्षेप गर्यो? म तपाईँलाई क्लियर गरिदिउँ। जस्तो संवैधानिक परिषद, सबभन्दा पहिला त संवैधानिक परिषदमा आउनुभन्दा अगाडि त न्याय परिषदले सिफारिस गरे हो नि। न्याय परिषदले 6 जना मध्ये हामी जसलाई गरे पनि हामी उपयुक्त पात्र छौँ, हामी यसमा चाहिँ क्यापेबल छौँ भनेर उहाँहरूले निर्णय गरेर पठाएको हो नि त। त्यो न्याय परिषदले निर्णय गरेर पठाएको कुरोलाई संवैधानिक परिषदले कार्यान्वयन गरे मात्रै होइन भने, ल है तपाईँहरू 6 जना मध्ये चाहिँ सबै हिसाबले हामीले फल्नालाई क्यापेबल देख्यौँ र फल्नालाई नियुक्तिको सिफारिस गऱ्यौँ भनेर पठाएको होइन उहाँहरूले। त्यति होइन, उसले कार्यान्वयन मात्रै गर्दै होइन भने कि उहाँहरूले आफैले भन्नु पऱ्यो त्यो सिफारिसै हामीले गलत गरेका थियौँ भनेर? होइन भने सिफारिसमा त त्यो सिफारिसभन्दा बाहिरबाट ल्याएको थियो भने चाहिँ फेरि यो प्रश्न उचित हुन्थ्यो। सिफारिसभन्दा बाहिरको मान्छे ल्याएको थियो भने चाहिँ ए कार्यपालिकाले न्यायपालिकामा हस्तक्षेप गर्यो भन्न मिल्थ्यो।
ओके, त्यसो भए अर्को कुरा, अध्यादेश मार्फतै जुन मैले कार्यशैलीको कुरा गरिरहेको छु र हस्तक्षेपको कुरा गरिराखेको छु, कार्यपालिकाले कुनै एजेन्डा ल्याउँछ, अध्यादेश ल्याउँछ, त्यसलाई पास गरेको अवस्था छ। अहिले विपक्षीहरू के भन्दैछन् भने लोकतन्त्रमा यो अङ्कुश लाउने काम हुँदैन, लोकतन्त्रमा अङ्कुश लाउने काम हुँदैन, भातृ सङ्घ सङ्गठनहरू किन खारेज गर्न लगाएको?
वास्तवमा भातृ सङ्घ सङ्गठनहरू खारेज भएको हो अथवा कुनै युनियनहरू, ट्रेड युनियनहरू कुनै खोल्न नपाउने हो अथवा के हो भन्नुहोस् त, कानुन रूपमा के हो यो?
होइन, सबभन्दा पहिलो कुरा चाहिँ होइन, सबभन्दा पहिलो कुरा चाहिँ के हो भने भातृ सङ्गठनहरू, ट्रेड युनियनहरू, जस्तो ट्रेड युनियनको कुरा गर्दा राज्यको तलब खाने पार्टीगत ट्रेड युनियन गठन गर्ने।
अध्यादेशले के भनेको हो?
ट्रेड युनियन त संसारमा एउटा हुन्छ क्या, उहाँहरूको हक अधिकारको लागि एउटा हुन्छ। हामीले त्यो देख्यौँ त, एमालेको ट्रेड युनियन, काङ्ग्रेसको ट्रेड युनियन, माओवादीको ट्रेड युनियन, अर्कोको ट्रेड युनियन, अर्कोको ट्रेड युनियन, यो त हुन सक्दैन नि। तपाईँको हक अधिकारको लागि साझा एउटा ट्रेड युनियन गठन गर्नुहोस्, त्यो विशुद्ध कर्मचारीहरूको मात्रै होस् के, पार्टीगत नहोस्। यहाँ पार्टीगत रूपमा पार्टीको सदस्यता ग्रहण गर्ने र पार्टीको सदस्यता ग्रहण गरेका मान्छेको नेतृत्वमा चाहिँ पार्टीगत ट्रेड युनियन खोल्ने कुरामा पो प्रतिबन्ध लगाएको त, उहाँको हक अधिकारमा पूर्ण रूपमा प्रतिबन्ध लगाएको त होइन।
ट्रेड युनियन त छ,
ट्रेड युनियन एउटा ट्रेड युनियन बनाऊ भन्ने मात्रै हो क्या, त्यसको मकसद पनि त्यही हो।
पार्टीगत नगराऊ।
पार्टीगत नगर, तिम्रा पार्टीका रङ भरेर यहाँ आएर काम नगर। यसले के असर गरिरहेको थियो भने हरेक पार्टीबाट नेतृत्व गरेर आएका ट्रेड युनियनहरूका नेतृत्ववर्गहरू काम गर्नु नपर्ने, उहाँहरूले तलब चाहिँ राज्यको खाने, काम गर्नु नपर्ने, काम चाहिँ उहाँहरूले गर्नुपर्ने काम चाहिँ के भन्दा सरुवा बढुवामा अनि त्यस पछाडि ठुल्ठुला निर्णयहरूमा प्रभावित गराउने काम चाहिँ गर्नुपर्ने उहाँहरूले। के यो जायज हो त? यो त जायज होइन। त्यस कारणले गर्दाखेरि हामीले के गरे भन्दा ती ट्रेड युनियनहरू, अब जस्तो विद्यार्थी युनियनहरू लगायतका विषयहरू छन् नि, हिजो हामी पनि त्यही कलेजहरूमा पढेर आएका विद्यार्थी हौँ। हामीले पढेर आउँदै गर्दाखेरि पनि हामीले के देखाएको थियो त्यहाँ भन्दा कोही अखिलका, कोही नेविसङ्घका, अनि कोही क्रान्तिकारीका भनेर त्यसरी ए बाबा विद्यार्थी कलेजमा त पढ्न आएको होला नि, अनि आफू आफ्नो पार्टीको स्वार्थ पुरा गर्नका निमित्त कलेजमा भातृ सङ्गठनको रूपमा चाहिँ विकास गर्ने कुरा र उहाँहरूले नि होइन है यो त कलेज विद्यालय क्षेत्र भने त शान्ति क्षेत्र हो भनेर भनेको कुरा एकअर्काको बिचमा त्यो कन्ट्राडिक्सन भएन भने एकातिर यो शान्ति क्षेत्र हो, यहाँ कुनै राजनीति गर्नु हुँदैन, यहाँ हो हल्ला पनि हुनु हुँदैन, यहाँ चाहिँ कुनै अशान्ति गर्नु हुँदैन भनेर भन्ने, अनि अर्कोतिर चाहिँ आफ्नै भातृ सङ्गठनका रूपमा चाहिँ त्यहाँ विद्यार्थी सङ्गठनहरू खोल्ने र अनि त्यस पछाडि खुकुरी हानाहान गराउने भनेपछि उहाँहरूले भनेको त्यो शान्ति क्षेत्र र त्यो क्रियाकलाप कसरी एडजस्ट भयो, एकअर्काका बिचमा कन्ट्राडिक्सन त आयो।
कोही नेविसङ्घका, कोही क्रान्तिकारीका। त्यसो भए त संविधानमा, लोकतन्त्रमा सङ्घ संस्था खोल्न पाउने अधिकारलाई त सङ्कुचित गरेको, निमोठेको भयो नि त।
होइन होइन होइन, सङ्घ संस्था खोल्ने कुरा र अनि त्यस पछाडि राज्यको तलब खाएर पार्टीका ट्रेड युनियन खोल्ने कुरा अलग चिज हो, त्यो अलग चिज हो।
उहाँहरू त्यो भन्नुहुन्छ? ए ए ए ए होइन।
ट्रेड युनियन सङ्घ संस्था होइन, होइन ट्रेड युनियन सङ्घ संस्था होइन। ट्रेड युनियन भने चाहिँ आफ्ना हक अधिकारका लागि आवाज उठाउने एउटा संस्था हो, त्यो सङ्घ संस्था होइन। त्यो ट्रेड युनियन भने विशुद्ध एउटा चाहिँ त्यो तपाईँको कानुनी व्यक्ति हो। त्यो कानुनी व्यक्ति हुँदै गर्दा पनि त्यसको काम मात्रै एउटै मात्रै काम के हो भने आफू जस्तै अन्य साथीभाइहरूको बिचमा काहीँ अन्याय भयो भने त्यो अन्यायको आवाज उठाउने एउटा संस्था मात्रै हो त्यो।
त्यसो भए ट्रेड युनियन महासङ्घ छ, अरू जुन महासङ्घ पनि हुँदैन?
होइन, महासङ्घ पनि हुँदैन। महासङ्घ सङ्घ सङ्घका बिचको महासङ्घ हो नि त महासङ्घ भने त। ट्रेड युनियन जस्तो काङ्ग्रेसको ट्रेड युनियन मात्रै, ओन्ली ट्रेड युनियन
ट्रेड युनियन मात्रै हुन्छ। ओके, त्यसो भए स्वतन्त्र विद्यार्थी युनियन हुन्छ कि अब के काउन्सिल हुन्छ भनेर भनेका छन् कि बाहिर त?
होइन। विद्यार्थी युनियन राख्ने कि काउन्सिल राख्ने कि भन्ने कुरा त विद्यार्थी साथीहरूको कुरा हो होइन, तर पार्टीगत होइन क्या।
तर
जस्तो हामी बारमै पनि के भनिरहेको थियौँ भने हामी बारमै हुँदा पनि यसलेहरूको बार गठन नगरौँ, बारको चुनाव हुँदै गर्दा पनि इन्डिभिजुअल उठाउँ न, फल्नाको यो डिएलएको समूह, यो पिपिएलएको समूह, यो आरपिएलएको समूह, वाइ किन गर्ने,
एउटै हुनु पर्यो नि त बार त।
एउटा गरौँ न, एउटा गरौँ। हाम्रो कुरा त्यही हो। आज हामी पनि त्यही भनिरहेको छौँ, फेरि पनि एउटा गरौँ न, जो कानुन व्यवसायको छाता सङ्गठन हो, कानुन व्यवसायी भएर गरौँ
यो कङ्ग्रेस सम्बद्ध होइन, यो एमाले सम्बद्ध होइन, यो नेकपा सम्बद्ध, रासोपा सम्बद्ध होइन।
होइन, कानुन व्यवसायीहरूको हो, कानुन व्यवसायी भएर गरौँ, कानुन व्यवसायी भएर गरौँ, कुरो त्यति हो।
ओके, गुड, बडा राम्रो कुरा। त्यसो भए अर्को कुरा, काँचा कचिलो हुनुभयो रे तपाईँहरू त, आला काँचो हुनुभयो रे, सुन्नु भएको छ नि है?
अलिअलि सुनेको छु।
आला काँचो, कानुनमा टेक्न जानेको तर त्यसलाई कार्यान्वयन गर्न प्रक्रिया, विधि प्रक्रिया नजानेको, अनुभवहीन, नयाँ अनुभवले यो अवस्था गरायो भन्छन्। राजनीतिक नियुक्ति खारेज गरियो, ट्रेड युनियनको खारेज गरियो, सोभियोहरू विद्यार्थी युनियनहरू खारेज गरियो, तर अदालतले फिर्ता गर्यो होइन। राजनीतिक नियुक्ति पनि पहिला निकालियो, तिनै व्यक्तिलाई फेरि नियुक्ति गरियो। यो आलो काँचो प्रवृत्ति किन आयो भनेर बाहिर चर्चा छ।
होइन, यसो हो, हामीले उहाँहरूले नियुक्ति गरेका मान्छेहरू सबै क्यापेबल छैनन् भने होइन, ती मान्छेहरू पनि क्यापेबल हुन सक्छन्।
होइन?
हाम्रो कन्सर्न कहाँनिर हो भने जो मान्छे योग्यता र क्षमताको आधारमा जुन ठाउँमा राखिनु पर्थ्यो, राइट म्यान राइट प्लेस भन्छ नि, त्यो ठाउँमा चाहिँ भयो कि भएन एकचोटि रिभाइज गरौँ न, हेरौँ, पुनर्नियुक्ति गरौँ न भनेर गरे हो। हो त्यसो गर्दै गर्दाखेरि फेरि केही मान्छेहरू दोहोरियो भने ती मान्छेहरू राम्रा मान्छे रहेछन्, ती मान्छेहरू विषय पारङ्गत मान्छेहरू रहेछन्, विषय विज्ञ मान्छे रहेछन् र तत् विषयमा राखेको हो भनेर बुझ्दैौँ न हामी।
तर यो
उहाँहरूलाई त्यसले चाहिँ किन टाउको दुख्यो भने क्या?
भनेको अरूले राजनीतिक नियुक्ति दिए भन्दै गर्दाखेरि रासोपाको सदस्यता लिएपछि बल्ल नियुक्ति दिएको छ पनि बाहिर चर्चा छ।
होइन, रासोपाको सदस्य लिएर त्यस पछाडि नियुक्ति दिएको कसैलाई छ भने त्यस्तो हामीलाई देखाइदेऊ न।
पार्टी परित्याग गरेर
म होइन राष्ट्रिय मिडियाका साथीहरूसँग पनि म अनुरोध गर्छु, उहाँहरूको सदस्यता चाहिँ बाहिर निकालिदेऊ न। मैले किन यसो भनिरहेको छु भने हामी त फियर गरिरहेछौँ।
किन फियर छ?
हामी फियर किन फियर गरिरहेछौँ भने हामी सूचना जारी गरेका छौँ, त्यस पछाडि उहाँहरूको सबै चिज ल्याएको छ, एउटा समिति बसेको छ, समिति खडा गरेको छ, अनि उहाँहरूसँग अन्तर्वार्ता ल्याएको छ, ल यो मान्छे फिट छ है भनेर भनेपछि अन्तर्वार्ता लिएका मान्छे मध्येबाट उपयुक्त मान्छे हामीले पठाएका छौँ नि त। हामीले टपक्क उहाँहरूको जस्तो खल्तीबाट झिकेर ल फलानु मान्छे यो ठाउँमा, यो फलानु मान्छे यो थाहा छैन, गोजीबाट झिकेर यो मेरो भाइ हो, त्यस कारणले यसको यो योग्य छ, मेरो भाइ भएको कारणले योग्य छ, त्यस कारणले यसको नियुक्ति गर्नुपर्छ भनेर हामीले गरे होइन नि त।
योग्यता विज्ञता के हो थाहा छैन, गोजीबाट झिकेर ल फलानो।
हामीले त एउटा बोर्ड गठन गरेर त्यो बोर्डमा राखेर उहाँहरूको पहिचान गरेर उहाँहरूलाई परीक्षण गरेर त्यस पछाडि ल है भनेर उसले सिफारिस गरेको आधारमा मात्रै गरेका छौँ नि त हामीले।
त्यसो भए मान्यज्यू मधुजी, मैले कहाँनिर सोध्न खोजेँ भने सरकारको काममा एउटा पक्ष खुसी छ, एउटा पक्ष दुखी छ, पर्खनुहोस् है, असन्तुष्ट छ भनौँ। तपाईँ एकदम एउटा कानुनको विद्यार्थी भएको नाताले सरकार सञ्चालन भइसकेपछि डे वानदेखिका काम कारबाही हेरिराखेका छन् जनताले र केहीलाई समर्थन गरे होलान्, केहीलाई असन्तुष्टि पोख्या होलान्। तपाईँको नजरमा सरकार कहाँनिर चुकेको छ र कहाँनिर सही गरेको छ मलाई बताइदिनुहोस् त।
होइन, यस्तो छ, सरकारले अहिलेसम्म गरेको कामहरूमा काहीँ पनि चुकेको जस्तो मलाई लाग्दैन। मलाई एउटै मात्रै विषय, सरकारले एउटा काम चाहिँ अगाडि अलि हतारमा नगरेर यो सरकारले यसलाई मेन ढङ्गबाट पहिल्यै सबै कुराहरू भएको थियो, फाइन्ड आउट गर्नु पर्थ्यो, त्यो चिजहरूलाई कलेक्सन गरेर फाइन्ड आउट गरेर त्यस पछाडि सूचना दिएर ल है तपाईँहरूको चाहिँ यो यो मान्छेहरू यस्तो हुनु रहेछ।
फाइन्ड आउट गरेर
म तपाईँलाई ठ्याक्कै अब खोलेरै भनौँ,
सुकुम्बासी
सुकुम्बासीको विषय जसरी अहिले हामी स्क्रिनिङ गरिरहेछौँ, यो स्क्रिनिङ गर्ने कुरा पहिला हामीले 15 दिन 20 दिन कति लाएर स्क्रिनिङ गर्ने, त्यस पछाडि सार्वजनिक गर्ने क्या, सार्वजनिक गरिदिएर ल है तपाईँहरू फल्नु फल्नु मान्छेहरूको फल्नु फल्नु ठाउँमा चाहिँ यो सम्पत्ति रहेछ, तपाईँ यहाँ सुकुम्बासीमा पनि हुनुहुँदो रहेछ, तपाईँ यति दिनभित्र सुकुम्बासी खाली गरिदिनुहोस् है, र वास्तविक मान्छे फलाना मात्रै सुकुम्बासी हुनुहुँदो रहेछ, उहाँलाई हामी व्यवस्थापन गर्छौँ भनेर एउटा सूचना जारी गरिदिएको थियो भने सायद उहाँहरूले बोल्ने ठाउँ हुँदैन थियो। त्यहाँनिर मात्रै अलिकति चुकेको भन्ने लाग्छ मलाई।
यो सरकार
मलाई अलिकति त्यहाँनिर चाहिँ चुक्या हो कि, किनभने त्यो किनभने म कानुनको विद्यार्थी भएको हुनाले र म अब संवैधानिक कानुनको विद्यार्थी पनि भएको कारणले गर्दाखेरि मैले भन्ने कुरा चाहिँ के हो भने हामीले प्राकृतिक न्यायको सिद्धान्तलाई पनि हेर्नुपर्छ।
विधि प्रक्रियामा चुक्यो, अलिकता चुक्यो।
प्राकृतिक न्यायको सिद्धान्तलाई हेर्दा त्यो चाहिँ गरेर मात्रै गरे भए हुन्थ्यो भन्ने मात्रै हो, सूचना निकालेर गरे भए त्यसले दुईवटा काम गर्थ्यो क्या। एउटा चाहिँ नागरिकले ए वास्तवमा कार्यकर्ता लिएर गएर त भरेको छ नि त त्यहाँ, मेरो घरै छेउमा त्यसको जग्गा थियो, सरकारले त सूचनै निकाल्दैछ नि त त्यसको त, अहिले बडो बडो सुकुम्बासी भएर सुकुम्बासीको नेतै हो भनेर हिँड्दै थियो, अहिले त नामै आएछ नि त त्यसको त घर जग्गा नै रहेछ भनेर भन्थ्यो होला नागरिकले।
नामै आएछ नि त।
नागरिकले त्यो बुझ्नलाई पाएन क्या।
पाए।
त्यतिबाट नागरिकलाई सुसूचित गराउनको लागि चाहिँ एउटा क्लियर बाटो हुन्थ्यो। त्यस कारणले अलि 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 झिनो रूपमा पनि जुन विरोधका स्वरहरू आएको थिए ती स्वरहरू पनि बन्द हुन्थ्यो। त्यस अर्थमा मात्रै त्यहाँ हल्का चुकेको भन्ने लाग्छ मलाई एउटा। दोस्रो चाहिँ सँगसँगै के हुन्थ्यो भने जो नागरिकहरू सुकुम्बासी थिए यिनका कारणले हामीले वर्षौँदेखि दुःख पाएको थियौँ, अब चाहिँ सरकारले एकदम क्लियर गरिदियो, तपाईँ फलानु सुकुम्बासी हो फलानु होइन है भनेर भनिदियो, अब हामी सुरक्षित हुन्छौँ भनेर उहाँहरूलाई लाग्थ्यो। यद्यपि आज उहाँहरू सुरक्षित हुनुहुन्छ है फेरि जो सुकुम्बासी हो। म तपाईँलाई एउटा उदाहरण दिन्छु, जस्तो मनोहरा किनारमा 2050 सालमा 8वटा परिवार मात्रै रहेछ सुकुम्बासीको रूपमा त्यहाँ बसेको।
अनि 58मा आए पछाडि 540 परिवार एकैचोटि त्यहाँ लिएर गएर राखिएछ।
अह
अनि उहाँहरूले सोध्नुभएछ किन आउनुभयो उहाँहरू, के का लागि ल्याएका यी मान्छे भनेर भन्दा यहाँ ठुलो तरकारी बजार खोल्ने, अब तपाईँहरू पनि तरकारी बेच्नुहोस्, तपाईँहरू पनि आफ्नो आय आर्जनहरू गर्नुहोस् भनेर भन्नुभयो होला जस्तो लाग्यो हामीलाई। भरे त के को तरकारी बजार खोल्नु, त्यो तरकारी बजार सजार खुलेन र त्यहाँ आएर सुकुम्बासी बसे र बाँकी रहेका मान्छेहरू चाहिँ फेरि पछि आएर भरिएर 840 परिवार हामी थियौँ, आज 32 परिवार मात्रै छौँ भनेर भन्छन् त्यहाँ सुकुम्बासीहरू। ती मान्छेलाई तपाईँहरू जतिको मिडियाकर्मी साथीहरू गएर सोध्न सक्नुहुन्छ, अहिले उहाँहरू कृषि विकास ब्याङ्कको होल्डिङ सेन्टरमा हुनुहुन्छ। हेर्नुहोस्, एकजना 73 वर्षको बुढो मान्छेले भन्नुभएको कुरो थियो, बुढो मान्छेले झुट त बोल्नु भएन होला नि। भनेको सुकुम्बासीको समस्या सिर्जना गरिएको समस्या थियो होइन, सृजित समस्या थियो।
सृजित समस्या थियो।
केही हदसम्म सुकुम्बासी हुनुहुन्थ्यो, हुनुहुन्छ र उहाँहरूको व्यवस्थापन उचित ढङ्गले सरकारले गर्छ होइन। केही हदसम्म चाहिँ त्यस्ता मान्छेहरूको कारणले गर्दाखेरि पनि उहाँहरूलाई चाहिँ प्रताडित भएको अवस्था थियो र सरकारले अहिले कम्तीमा ती मान्छेहरूको जीवन रक्षा त गरेको छ नि
ओके, रक्षा त गरेको छ, एकजना बित्नुभयो अरे उपचार नपाएर भन्छन्।
होइन। यस्तो छ उपचारको कुरा त त्यहाँ नजिकै हामीले मेडिकल सेन्टरहरू पनि राखेका छ, डक्टर नर्सहरू दिनको एकचोटि त्यहाँ उहाँहरूको उसमा जानुहुन्छ, उहाँहरूका औषध
अह सुकुम्बासी होल्डिङ सेन्टरमा राखेका सुकुम्बासीले ब्याङ्क खाता खोल्न मानेनन् भन्छन्, फेरि के हो कुरा?
होइन, त्यो होइन, ब्याङ्क खाता खोल्न त किन मान्नु भएन त्यो उहाँहरूले जान्ने कुरा भयो होइन।
अह
अब किन कसैको उसमा लागेर खोल्नु भएन या किन खोल्नु भएन, किन उहाँहरूलाई क्यासै पैसा चाहियो हो कि सरकारले त खाता मार्फत दिन्छु, किन सरकारको त हर हिसाब पारदर्शी हुन्छ। भोलि अडिट हुँदा पनि त सरकारले त अडिट गरेर ए व्यक्तिलाई किन देऊ 15,000 रुपियाँ तिमीले हात हातमा बाँडेर हिँड्ने चिज हो भन्छ नि त। त्यसले गर्दाखेरि सरकारले त एउटा विधि र पद्धतिमा दिनुपर्छ, त्यस कारणले गर्दाखेरि सरकारले खाता खोल ब्याङ्क मार्फतै कारोबार गर्नुपर्छ भने हो त्यो होइन। त्यसले गर्दा उहाँहरूले मान्नु भएन भन्ने कुरा चाहिँ मैले सुनेको थिइनँ, अहिले तपाईँले भने सुने होइन।
अह
यदि त्यस्तो हो भने म उहाँहरूलाई अनुरोध गर्छु, किनभने सरकारको एउटा विधि र पद्धति हुन्छ, त्यसमा छिर्दिनु होला।
आएको प्रश्न उठाइदिया मैले अघि आला काँचोको कुरा गरेँ, सुकुम्बासीमा अलिकता चुक भयो नै भने अहिलेसम्म गरेका कामहरू सही छन् भन्नुभयो।
ठिक छ, सही छन्
ओके, अर्को कुरा, यो नैतिक शिक्षा नपढेर हो कि संस्कार नबुझेर हो कि प्रधानमन्त्रीको गतिविधिलाई लिएर यिनै नैतिक शिक्षा र संस्कारका कुरा बाहिर धेरै आउँछन्, त्यसमा तपाईँले केही कमी कमजोरी देख्नु भएको छ? एउटा सांसदको नाताले कानुनी हिसाबले, संवैधानिक हिसाबले, परम्परागत हिसाबले र सांस्कृतिक हिसाबले मलाई बताइदिनुहोस् त।
होइन। यसो छ, अब हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो संस्कृति र उहाँहरूले इङ्गित गर्न खोजेको कुरा सम्भवतः मेरो प्रधानमन्त्रीको पोसाकको विषयमा हुनसक्छ जस्तो लाग्छ मलाई होइन।
पोसाक मात्रै छैन।
पोसाकको विषय हुनसक्छ एउटा कुरा होइन। अब अनि मान्छेको हेर्नुहोस्, पोसाकले मान्छेलाई पहिचान गर्ने हो कि मान्छेको चरित्रले मान्छेलाई पहिचान गर्ने हो, सबभन्दा पहिलो कुरा त त्यो हेर्नुपर्छ। यद्यपि त्यसो भन्दै गर्दा हामीले काहीँ न काहीँ मर्यादित पोसाकमा आउनुपर्छ, त्यसमा विवाद होइन। मर्यादित पोसाकमा आउनुपर्ने कुरा त हाम्रो प्रधानमन्त्री कहाँ चुक्नु भएको छ त भने क्या, जहाँ सार्वजनिक कार्यक्रम भएको छ त्यहाँ मर्यादित पोसाकमा उहाँ जानुभएको छ। उहाँहरूको विमति मात्रै के हो भने सदनमा आउँदा मर्यादित पोसाकमा आउनु भएन, स्पोर्ट्स सुज लाएर आउनुभयो लगायतका विषयहरू उहाँहरूले विरोध गरिराख्नु भएको छ नि। तर अब त्यहाँ मर्यादित पोसाकमा आउने कुरामा प्रधानमन्त्रीलाई हामीले भन्ने कुरा होइन नि त, हामीले भन्ने कुरो होइन। अब होइन, पार्टीले भन्न सक्छ, संसदीय दलमा त्यो कुराहरू उठाउन सकिन्छ।
पार्टीले त भन्न सक्छ नि त।
यद्यपि मैले अघि नै एउटा कुरा के भनिसकेँ भने पोसाक नै सबै चिज चाहिँ होइन क्या, फेरि पोसाकले नै सबै चिजको उ गर्छ भन्ने होइन। हामी नेपाली हुनुमा नेपाली पोसाक लाएर मात्रै नेपाली हुनु होइन, चरित्र चाहिँ तपाईँको राष्ट्रघाती बोक्ने, अनि पोसाक चाहिँ के लाउने भन्दा राष्ट्रवादी लाउने, त्यो द्वैत चरित्र बोकेर त हुँदैन नि त। त्यसले गर्दाखेरि पोसाकको विषयमा किन त्यति धेरै उहाँहरू हुनुहुन्छ, अब हिँडाइको विषयमा होला, भोलाइको विषयमा होला उहाँहरूको कुरा होइन, त्यतातिर त्यो व्यक्तिगत चरित्रसँग जोडिएका विषयलाई लिएर आएर सामाजिक चरित्र बनाइदिनु भएन नि त। त्यो त उहाँको आफ्नो व्यक्तिगत बानी व्यवहार हो नि त। त्यो बानी व्यवहारलाई लिएर उहाँले आफूलाई मलाई जे कम्फर्ट लाग्छ त्यो गर्ने हो नि।
त्यसो भए
जस्तो मलाई स्पोर्ट्स सुज लाएर हिँड्न कम्फर्ट लाग्न सक्छ, मलाई छालाको जुत्ता लाउनु नहुनुपर्ने हुनसक्छ, मलाई छालाको जुत्ता लाउँदाखेरि मलाई चाहिँ खुट्टा कटकटी खान सक्छ, जसको कारणले स्पोर्ट्स सुज नै लाउनु पर्ने अवस्था सिर्जना हुन्छ होइन। कतिपय साथीहरू अब विकलाङ्ग हुनुहुन्छ, अब विकलाङ्ग साथीहरूले जुत्तै नलाइकन आइदिनु भने के अन्त
हेत्तेरिका प्रधानमन्त्रीले यो गतिविधि चाहिँ नगरिदिएको भए हुन्थ्यो, पार्टीकै हाम्रै कस्तो अप्ठ्यारो परिस्थिति आयो भन्ने फिल यो 70-72 दिनमा भएको छ कि छैन?
होइन। त्यस्तो त मलाई भएको छैन एउटा, किनभने अब टिनेज बल होइन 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 भित्री आत्माले मलाई त्यो ढङ्गले मैले भन्नै पर्ने, भित्री आत्माले यो चाहिँ नगरिदिया भए हुन्थ्यो भन्ने त्यस्तो खालको ऊ छैन।
होइन, भित्री आत्माले भनेको भएको छैन भनेर।
एउटा कुरा के हुनसक्छ भने कुनै कुनै कुराको विषय चाहिँ कहाँ उठाउने भन्ने विषय चाहिँ एउटा विषयमा म त्यसलाई एकदम रिजर्भ राखेँ होइन, म त्यो विषय खोल्दिनँ, रिजर्भ राखेँ।
म आउँछु। ओके, राख्नुहोस्, म आउँछु त्यसमा।
यो नउठाउनु पर्ने विषय नउठाउनु पर्ने ठाउँमा चाहिँ एक ठाउँमा उठाइदिनु भएको हो कि जस्तो चाहिँ लागेको छ।
ओके, म त्यसमा आउँछु। तर होइन, बाहिर कस्तो छ भन्दाखेरि हामी त संस्कार संस्कृति अलिकता ठुलालाई सम्मान गर्ने संस्कारमा हुर्किएको हो नि त। बाहिर चर्चा आउने रहेछ कि कहिलेकाहीँ मलाई पनि ओहो भन्ने जस्तो हुन्छ, फिल आउँछ। ठुलो बडो बसेको ठाउँमा चाहिँ जुरुक्क उठेर नहटिदिएको भए, हुन त सबै चिज त्यो साम्य भइसक्यो, तर कुनै कुनै कुरामा चाहिँ अलिकता केटाकेटीपन हो कि ओहो थ्यात्तेरिका भन्ने जस्तो फिल चाहिँ धेरै युवाहरूमा पनि त्यो देखियो। तपाईँलाई त्यस्तो फिल भएन?
होइन, यस्तो हो, तपाईँको त्यो देशको कार्यकारी प्रधानमन्त्री हेर्नुहोस्, सेरेमनी होइन, कार्यकारी प्रधानमन्त्री। अब हजुरले इङ्गित गर्न खोजेको विषय राष्ट्रपतिले त्यहाँ वाचन गर्दै गर्दा उठेर हिँडेको विषय होइन, उठेर हिँडेको विषय होला होइन।
छलफल त भयो होला नि राजसभामा।
त्यो विषय हामीले पछि प्रधानमन्त्री र संसदीय दलको विषयमा हामीले छलफल गर्दै गर्दा त्यहाँ जानै पर्ने बाध्यात्मक परिस्थिति आएको कारणले उहाँ जानुभएको हो। पछि फेरि फर्केर आउनु भएको छ नि त, फर्केर आउनु भएको छ उहाँ। अब देशको कार्यकारी प्रधानमन्त्री केही कुराको सूचना आयो, सूचना आएपछि उहाँ तत्काल त्यहाँबाट निस्किनु पर्ने परिस्थिति सिर्जना भएर जानुभयो होला नि त।
फर्केर आउनुभयो, फर्केर आएको भए त यो चर्चा हुन्थ्यो र?
होइन होइन, पछि त्यो दिन पछि फेरि फर्केर आउनु भएको छ, आएर पछि जानुभएको छ होइन।
आउनु भएको छ त्यो सकिसकेपछि
राष्ट्रपतिज्यू भएर गइसकेपछि पछि आउनु भएको छ, आएर फर्केर जानुभयो फेरि होइन, फर्केरै नआयो होइन। उहाँहरूको कन्सर्न चाहिँ कहाँनिर हो भने जवाफ दिनका लागि प्रधानमन्त्री आएन, प्रधानमन्त्री आएन, प्रधानमन्त्री आएन। मैले अघि नै सुरुमा के भने प्रधानमन्त्री आएन, प्रधानमन्त्री नै भेट्न मन लागेको हो, प्रधानमन्त्रीको अनुहारै हेर्न मन लागेको हो भने त हाम्रो प्रधानमन्त्री त सिंहदरबारमै छ त। उहाँहरूको हिजोका प्रधानमन्त्री जस्तो बालुवाटारमा बसेर सिंहदरबार चलाए त होइन त हाम्रो प्रधानमन्त्री त
एउटा म्यासेज गर्दाखेरि त मान्छे उहाँ केरकारमा पर्यो भन्ने सुनिया छ। प्रधानमन्त्री त धेरै ठुलो हुनुभएछ।
होइन। त्यस्तो पनि होइन होला। फेरि यस्तो पनि हो, हामीले एउटा कुरा चाहिँ के गर्नु पऱ्यो भने हामीले म्यासेज गर्ने
संसदीय दलको नेता संसदीय दलको बैठकमा उपस्थित हुँदैन, संसदमा उपस्थित हुँदैन, भए पनि अब त्यो अहिले आउँदा म अलि सुहाएन कि
होइन, संसदीय दलको नेता संसदीय दलमा उपस्थित नभएको भन्ने त मलाई लाग्दैन होइन। हामी तिन चारचोटि संसदीय दलको मिटिङ बस्यौँ, तिन चारचोटिमा उहाँ तिनचोटि आउनु भएको छ, दुईचोटि आउनु भएको छैन है।
ए
दुईचोटि नआउनु म भन्छु, अनि दुईचोटि नआउँदै गर्दा नि उहाँले सन्देश पठाउनु भएको छ, म यो कारणले आउनु पाएको छैन भनेर।
यस्तो छ भनेर।
अनि पछि त अब त्यहाँ संसदीय दलको उपनेता पनि हामीले बनाइसक्यौँ। अनि दोस्रोचोटिकोमा चाहिँ संसदीय दलको उपनेताले ल संसदीय दलको नेता यो कारणले आउन सक्नुहुन्न, संसदीय दलको नेताको तर्फबाट चाहिँ सभापतिले नै उ गरिदिने, सबै कुरा जानकारी गराउने भन्ने कुरा भएको छ। अब उपसभापतिको के संसदीय दलको उपनेताको हैसियतले चाहिँ हामी बसेर छलफल गर्ने कुरा भयो भनेपछि हामीले पनि ल ठिक छ, त्यो त गर्न पाइयो नि त। फेरि मेरो देशको प्रधानमन्त्री अत्यन्तै व्यस्त छ, अब त्यो व्यस्तताको बावजुद उसले सन्देशसहित पठाएर ल है म त्यहाँ संसद दलको मिटिङमा आउनु पाएको छैन साथी हो, तपाईँहरूको संसद दलको नेता म काममै छु, तर उपनेता आउनु भएको छ, मेरो सन्देश यो सन्देश बमोजिम चाहिँ तपाईँहरू आफ्नो मिटिङहरू पुरा गर्नुहोला, मिटिङमा छलफल गर्नुहोला भनेर पठाउने विषय त त्यसलाई त सान्दर्भिक नै मान्नुपर्छ होला नि।
ए भनेको उहाँ नआए पनि केही न केही इन्फर्म गर्नु भएको छ।
इन्फर्म गर्नुभएको छ, किनभने हामी त त्यहीँ छौँ नि त।
तर यो कुरा तपाईँहरूले बाहिर किन बोल्नुहुन्न? प्रतिपक्षले त तपाईँहरूलाई यस्तै यस्तैमा पेलिराखेको छ त।
होइन, यसो छ, प्रतिपक्षले उठाएको आवाजमा
संस्कार नभएको, आला काँचो, घमण्डी सबै चिज भन्दै त हिँडिराखेका छन्।
होइन, उहाँहरूले भन्ने कुरा त भन्न दिनुपर्छ। हेर्नुहोस् होइन, बाहिर उहाँहरूले भनिदिनु भएन भने फेरि नागरिकले सरकार पनि बिर्सिन्छ क्या।
ए ए ए
उहाँहरूले नागरिकलाई पनि सरकार छ है भन्ने कुरा पनि, सरकार अहिले काम गरिरहेछ बसेर, अनि कतिपय नागरिकहरूले सरकार कता हरायो कि के हो भन्ने पनि नागरिकलाई पर्न सक्छ।
ए
कम्तीमा उहाँहरूले त्यो ए सरकार चाहिँ त्यहाँ छ, सिंहदरबारमा भित्र बसेर चाहिँ यता सदनमा चाहिँ आउँदैन भनेर भए पनि प्रधानमन्त्री सिंहदरबारमै बसेर काम गरिरहेछ भनेर भए पनि उहाँहरूले त्यो चाहिँ विज्ञापन गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद दिन्छु म।
ओके, अघि भन्नुभयो कि अलिकता नमज्जा लागेको, सुकुम्बासी बस्तीमा अलिकता नमज्जा लाग्यो, तर कहाँ बोल्ने भन्ने चिज चाहिँ त्यसले चाहिँ अलिकता लज्जाबोध हिंताबोध जस्तो भयो।
होइन, लज्जाबोध र हिंताबोध पनि होइन होइन, त्यो चाहिँ बोल्नुपर्ने ठाउँमा बोल्नुपर्छ र त्यो विषय भने चाहिँ फेरि तपाईँको हामीले अलिकति राजनीतिक रूपमा नै राज्य स्तरबाट गर्नुपर्ने विषय हो, त्यहाँ आएर भन्नुपर्ने विषय होइन, त्यति कुरामा मात्रै हो। त्यो विषयले फेरि केही पनि भएको छैन है फेरि, किनभने होइन ए बाबा उसको त धर्म हो, राज्य उसले प्रतिपक्ष त सदन प्रतिपक्षको हो।
भएको छैन, प्रतिपक्षले राजीनामा मागिराखेको छ भनेको प्रधानमन्त्रीले अस्ति सीमाको विषयमा बोलेको कुरा सही बोल्नुभयो हो?
होइन, सीमाको विषयमा हेर्नुहोस् है, म अब यो विषयमा तपाईँले जे कुरा उठाउनुभयो सीमा विवादको विषय र सीमामा सीमा मिचिएको भन्ने विषय चाहिँ के हुन्छ भने नि, सीमा मिच्ने भन्ने कुरा राजनीतिक हो। हेर्नुहोस्, सीमा मिचिने भन्ने कुरा राजनीतिक हो। राजनीतिक रूपमा सीमा कतिखेर मिचिन्छ भन्दा त्यो मिचिएको क्षेत्र कतिको सामरिक महत्त्वको क्षेत्र हो त्यसलाई हेर्नुपर्छ सबभन्दा पहिला। सामरिक महत्त्वको क्षेत्र त्यो छिमेकी राष्ट्रलाई नभई नहुने अवस्था रहेछ भने राज्यको उपस्थितिमा मिचिन्छ। अहिले हाम्रो सीमा त्यो होइन, राज्यको उपस्थितिमा कहीँ पनि सीमा न इन्डियाको यताउता भएको छ न हाम्रो यताउता भएको छ, राज्यको उपस्थितिमा भएको छैन। भएको छ अब कहाँ भन्दा राज्यको उपस्थितिमा अहिले लिपुलेकमा जुन तपाईँ गाडीहरू चलाउने गरेर दुई देशको बिचमा चाहिँ व्यापार सन्धि गरेर के व्यापार सम्झौता गरेर अहिले बाटो खोलेर व्यापार गर्ने कुरामा भइरहेछ नि। त्यो विषयमा त हाम्रो प्रधानमन्त्रीले त स्ट्रङली कुरा उठाउनुभयो, कूटनैतिक नोट जारी गर्नुभयो, उताबाट पनि त्यसको जवाफ आयो। योभन्दा अगाडिको प्रधानमन्त्रीले त्यो किन नगरे भने क्या एउटा कोठामा बसेर नक्सा जारी गरे भएर मात्रै हुन्छ र भने कूटनैतिक रूपमा त्यसको पहल कसरी गर्ने भन्ने हुन्छ।
देशको राष्ट्रियता प्रधानमन्त्रीको बोलीले खतरामा पर्यो।
होइन, राष्ट्रियता खतरा परेको छैन, म भन्दैछु त्यो विषयमा। अब सीमामा कहिलेकाहीँ नेपालीहरूको बाहुल्यता भएको ठाउँमा गएर त्यहाँ भोग कायम गर्ने र भोग गर्ने कुरा एउटा विषय हो होइन। अनि उताका मान्छेहरू यता नेपालतिर आएर भोग गर्ने कुरा, त्यो खेतीपाती गर्ने कुरा, गएर बसोबास गर्ने कुरा अर्को चिज हो। त्यो भनेको चाहिँ मिचिएको होइन, राज्यले मिचिया होइन, त्यो नागरिक स्तरमा ती सीमाका नागरिकहरूको बिचमा जसको बल पुग्छ त्यसले चाहिँ त्यहाँ भोग गरेसम्म विषय हो त्यो।
त्यसो भए प्रधानमन्त्रीले नेपालले पनि जग्गा मिचेको रहेछ, जमिन मिचेको रहेछ, सीमा मिचेको रहेछ भनेर संसदमा किन बोल्या त?
होइन, नेपालले भनेको छैनन्, नेपालको तर्फबाट पनि भने राज्य स्तरबाट होइन, नागरिक स्तरबाट भन्न खोज्नु भएको हो उहाँले।
अनि किन नभन्या त नागरिक स्तरबाट?
त्यसले गर्दाखेरि होइन, त्यो विषय त यसो नि, फेरि पनि प्रधानमन्त्रीले जवाफ दिन आउनु भएको छैन, आए पछाडि त भन्नु होला नि त त्यो कुरो। मैले पनि भने, म पनि त ए बाबा मैले मानेको संसदीय दलको नेता हो उहाँ, उहाँको भर्सन मैले बोलेँ नि त। फेरि उहाँले भन्नु खोजेको कुरा त त्यही थियो। मैले अघि नै भने नि, राज्य स्तरबाट मिचिने हो भने त राज्य स्तरबाट मिचिँदै गर्दा त राज्यका झन्डाहरू, राज्यका प्रशासनिक निकायहरूको उपस्थिति हुन्छ। त्यस पछाडि राज्यले त्यहाँ सीमा स्तम्भहरू बनाउँछ, मेरो सीमा यहाँसम्म हो भनेर भन्छ।
ठिक छ, त्यसो भए
त्यो त भनिएको अवस्था छैन नि त।
अहिले त्यही चिजलाई लिएर सडक र सदन किन तातेको छ त त्यसो भए?
यो यसो हो, अब अहिले प्रतिपक्षका साथीहरूसँग उठाउने विषय नै छैन। हेर्नुहोस्, उहाँहरू विषयविहीन हुनुभएको छ।
ए
अनि विषयविहीन भएको साथीहरूले विषय के पाउनुभयो? सुरुमा प्रधानमन्त्री सदनमा आउनु भएन, विषय आउँदै नआउने, सदनप्रति उत्तरदायी भएन भनेर उहाँहरूले एउटा विषय बनाउनु भयो।
आउँदैन आउने।
सदनमा प्रधानमन्त्री आउनुभयो, आउँदै आएन भने मान्छे आउनुभयो, आए पछाडि उहाँहरूले सोधेका प्रश्नको जवाफ दिएर जानुभयो। अनि सोधेका प्रश्नको जवाफ दिएर जाँदाखेरि अब ठ्याक्कै त्यही विषयलाई लिएर अर्को फेरि एउटा शब्द टिपेर त्यो शब्दलाई लिएर विषय उठाएर हिँड्नुहुन्छ। भनेपछि यो त के हो भन्दा विषय नपाएर हो नि त। विषय साँच्चै उहाँहरूले उठाउनु पर्ने विषय त सरकारले नागरिकका आवश्यकताहरू, नागरिकको तर्फबाट नागरिकका तर्फ हुनुपर्ने कामहरू कति भयो कति भएन भन्ने विषय उहाँहरूले त्यो विषय उठाइदिए भए हुन्थ्यो नि। किनभने नागरिकबाट नेतृत्व गरेर आउनु भएको नागरिकको प्रतिनिधि हो नि उहाँ। त्यहाँ आउने साथीहरू त कम्तीमा संसदमा उपस्थित भएका नागरिकका प्रतिनिधिले नागरिकका आवाजहरूलाई प्रतिबिम्बित हुने गरेर नागरिकका आवश्यकताहरू एड्रेस गर्ने गरेर बोल्नु पर्थ्यो।
अब सभामुखले 25 गतेलाई सार्नु भएको छ, बजेट आइसकेको छ, छलफल हुन बेलामा प्रधानमन्त्रीको यो शब्दलाई लिएर सडक र सदन जसरी तातेको अवस्था छ, निकास निस्कन्छ?
होइन, यस्तो छ, तपाईँको यो तताउनु पर्ने कुनै त्यस्तो जरुरी छैन। मैले अघि नै भने होइन, जरुरी छैन।
जरुरी छैन भन्नुहुन्छ, भइराखेको छ त, तोडफोड हुन्छ, त्यो संसदको अवस्था त्यस्तो हुन्छ, सभामुख तर उ गरेर जानुपर्ने अवस्था आउँछ।
होइन, उहाँ मैले अघि नै भने होइन त, होइन उहाँहरूसँग विषय होइन, उहाँहरूसँग विषय नै छैन। विषय नै नभए पछाडि अब तोडफोड गर्ने, जबरजस्ती गर्ने त्यो त हिजोको संस्कार हो उहाँहरूको, गरिहाल्नुहुन्छ नि।
त्यसो भए प्रधानमन्त्रीले बोलेको अभिव्यक्तिलाई अब जवाफ दिनुपर्छ, स्पष्टीकरण दिनुपर्छ, राजीनामा दिनुपर्छ जुन भनिएको छ नि, कानुनी हिसाबले अब के हो त त्यसको समाधान?
होइन, राजीनामा दिनुपर्छ भन्ने विषयमा चाहिँ सङ्ख्या पुऱ्याएर आउनुहोस्। मेरो सर्ट क्वेसन त्यति हो, जो एन्सर त्यति हो।
शङ्का पुर्याएर आउनुहोस्।
सङ्ख्या पुर्याएर आउनुहोस्, अनि प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने भएछ भने दिनुहुन्छ, होइन भने अहिले सङ्ख्यामा हामी छौँ, तपाईँहरूले भने भएर प्रधानमन्त्रीले राजीनामा दिनुहुन्न।
विषय उठिसकेपछि त्यसको बारेमा जवाफ प्रधानमन्त्रीले दिनु होला कि नै?
होइन, दिनुहुन्छ, समय आएपछि दिनुहुन्छ। अहिले उहाँले त्यो बिचमा आउनुभयो, समय उहाँलाई त्यतिखेर लाग्यो, समय आएको मान्नुभयो, आएर जवाफ दिएर जानुभयो, अब फेरि समय आउँछ दिनुहुन्छ।
तर टिका टिप्पणी राजनीतिमा बडा विचित्रको हुने रहेछ कि सर, यो राजनीति त्यति बुझ्न गाह्रो हो। तर कस्तो भने आउने बित्तिकै जुरुक्क उठेर म बोल्छु भन्न पर्ने, सभामुखले पनि भन्न नपर्ने, सभामुखले पर्खनुहोस् प्रधानमन्त्रीज्यू भन्नुपर्ने, सम्माननीय प्रधानमन्त्रीज्यू पर्खनुहोस् भन्नुपर्ने। अनि बोल्दै गर्दाखेरि तपाईँको सभापति भोलिपल्ट भारत भ्रमणमा जाँदै हुनुहुन्छ, प्याट्ट सीमाको बारेमा बोलिदिने, यसको अर्थ के हो?
होइन, यस्तो छ, यो सीमाको विषय सधैँ भजाएर खाने विषय होइन, यो काहीँ न काहीँ टुङ्ग्याउनु पर्ने विषय हो।
हो,
काहीँ न काहीँबाट टुङ्ग्याउनु पर्ने विषयमा अब हामी यसलाई चाहिँ एउटा समाधानको उत्कर्षमा पुर्याउँछौँ है। त्यसका लागि हामीलाई तेस्रो पक्षको आवश्यकता भयो भने पनि हामी तेस्रो पक्षको उपस्थितिमा पनि यो समाधान खोज्छौँ भनेर भनेको हो नि त। जस्तो तपाईँको अहिले हेर्नुहोस्, राजा महेन्द्रको पालामा नै जहाँ अहिले लिपुलेकको विषय उठेको छ, त्यतिखेर हामीले जानकारी पाएअनुसार इन्डियाले चाहिँ त्यतिखेर चाइना र इन्डियाको बिचमा युद्ध भइरहेको बेला यो सामरिक मैले अघि पनि एउटा सामरिक महत्त्वको विषय भनेको थिएँ नि,
मैले बुझेँ, या होइन, लामो कुरा नगरे, यसलाई सर्टकटमा कुरा गर्न खोजेको। पार्टीले पार्टीको सल्लाह बमोजिम प्रधानमन्त्रीले यो कुरा उठाउनु भएको हो कि संसदमा? सरकारको नेतृत्व गरेको हिसाबले सरकारको सल्लाह सुनेर उठाउनु भएको संसदमा यो कुरा?
होइन, यो विषय चाहिँ यस्तो हो, यो पार्टीको नेतृत्वको हिसाबले उठाएको भन्दा पनि सरकारको नेतृत्वको हिसाबले उहाँले पाएको जानकारीका आधारमा उहाँले उठाएको नागरिक स्तरमा त्यो होइन, त्यो होइन।
भनेको पार्टीलाई सोधेर हुन्छ भनेर गरेको कुरा हो,
सरकारले गर्ने काममा हरेक पटक पार्टीलाई सोध्ने भन्ने कुरा यो व्यवहारिक हुँदैन र पार्टीले हस्तक्षेप पनि गर्दैन त्यो विषयमा, किनभने पार्टीले विश्वास गरेर संसद दलको नेता बनाएर उहाँलाई पठाइसके पछाडि पार्टीले सधैँभरि हामीलाई सोध्नुपर्छ भन्ने कुरा चाहिँ यो चाहिँ कस्तो कुरा हुन्छ भने बिहा गरेर लिएर आए पछाडि बिहान उठेर सधैँ श्रीमतीलाई सिन्दुर हाल्दै आज फेरि पनि मेरो श्रीमती भयो भने जस्तो कुरा हुन्छ, त्यो चाहिँ होइन।
ए हस्तक्षेप हुँदैन।
हेर्नुहोस् होइन, त्यस्तो हुँदैन। प्रधानमन्त्रीलाई केही इन्फर्मेसन आयो जसको कारणले गर्दाखेरि उहाँले नागरिक स्तरमा यस्तो पनि छ है हाम्रो सीमामा भने हो, राष्ट्रिय स्तरमा भने होइन त्यो
तर त्यही कुरा संसदमा नबोलिदिएको भए हुन्थ्यो, होइन?
होइन। त्यो कुरालाई त अब हामीले त्यही नै मानौँ न, नागरिक स्तरबाट भएको कुरा त त्यही हुन्थ्यो नि त कुरा
होइन, भित्रै सल्टिने कुरा संसदमा ल्याएर किन बोलिदिया भन्ने कुरा।
होइन। त्यो त छरपष्टै थियो, संसदमा बोलेको कुरा त मैले अघि नै भने विषय नपाएर उहाँहरूले विषय उठान गरे मात्रै हो होइन, छरपष्टै थियो त यो विषय त
ओके, त्यसो भए अर्को दिन सभापति भारत जानुभयो। आज हामी कुराकानी गर्दै गर्दा आज फर्किँदै हुनुहुन्छ। सीमाको विषय धेरै लामो भयो, छिटो टुङ्ग्याउँ भन्ने कुरा पनि छ। भारतबाट पनि 98% हामी समाधान गरिराखेका छौँ भन्ने छ। आजै परराष्ट्र मन्त्री जाँदै हुनुहुन्छ भनेको इपिजीको प्रतिवेदनको चापी पनि बुझाइएको छ भनेर भनिएको छ। भनेपछि यो नयाँ पार्टी, नयाँ अनुहार, नयाँ नेतृत्व, यसले नेपालको धेरै लामो समयदेखिको यो सीमा विवाद समाधान गर्ला?
होइन। अहिले सबभन्दा ठुलो कुरो प्रतिपक्षलाई डरै यही भएको छ। जे कुरा तपाईँले प्रश्न गर्नुभयो नि, अब यसले काहीँ न काहीँ तेस्रो पक्षको उपस्थिति गराएर भए पनि हामी गर्छौँ भनेर प्रधानमन्त्रीले पनि कार्ड फाल्यो। पार्टी सभापति गएर पार्टी सभापति जाँदै गर्दा छिमेकी देशले हिजो हाम्रा प्रधानमन्त्रीज्यूहरू जो जानुहुन्थ्यो उहाँहरूलाई दिएको भन्दा राम्रो स्थान दिएको छ। अनि हाम्रा पार्टीबाट जानुभएका प्रधानमन्त्रीज्यूहरूले त देशका विषयमा घात गरेर आउनुभयो भनेर हामीले आवाज उठाउनु पर्ने परिस्थिति थियो। आज त्यो पार्टीको सभापति गएर त्यहाँ त्यो आवाज पनि उठ्दैन। बरु त्यहाँ त के हुन्छ भने साझेदारको रूपमा काम गर्नुपर्छ भनेर नयाँ खालको चाहिँ बहस गरेर आयो। अनि सीमा विवादका विषयमा पनि हामी दुई पक्षीय रूपमा नै टुङ्ग्याउनुपर्छ, नापजाँच गरेर यसलाई टुङ्ग्याउनुपर्छ भनेर आयो।
तेस्रो पक्ष चाहिँदैन भन्यो।
त्यो होइन, तेस्रो पक्ष चाहिँदैन इन्डियाले भन्यो, उसले भनेको छैन, हाम्रो पार्टी सभापतिले भन्नुभएको छैन होइन। अनि आवश्यक पऱ्यो भने त तेस्रो पक्ष गुहार्नुपर्ने स्थिति आयो कतै भने त्यो पनि त गुहार्नुपर्ने स्थिति आउन सक्छ नि त। छिमेकीहरूका बिचमा झगडा भयो भने त छुट्याउनलाई त कोही न कोही आउनुपर्छ होला नि, सधैँ झगडै मात्रै गरेर बस्ने कुरा त होइन होला। त्यसले गर्दा भोलि आवश्यकता र औचित्यका आधारमा हुने कुरा हुन्थे। त्यसले अब अहिले यिनीहरूलाई डर के भयो, उहाँहरूलाई डर के भयो भने उहाँहरूले भन्ने गरेको कच्चा भनिएको, केटाकेटीपन भनिएको पार्टीले नै अब यो राष्ट्रिय स्तरमा वर्षौँदेखि बल्झिएर बसेको हामीले कुरा मात्रै गर्न पाएको होइन, हामीले सधैँ यसलाई नै बखेडा गर्न पाइरहेको विषय चाहिँ सुल्झाइदिनु भयो, यो चाहिँ सुल्झाइदिनु भयो भन्ने उहाँहरूलाई लाग्यो हो क्या।
राजनीतिकरण गरिरहेको, जनतालाई त्यसैमा झुक्क्याइराखेको
यही विषय उहाँहरूलाई फेरि कहाँ पनि लाग्यो हो भन्दा सुकुम्बासीमा पनि लाग्यो हो। 50मा सुकुम्बासी समस्या समाधान गर्छौँ भन्नुभयो, लगातार 50देखि 79सम्म आउँदा पनि 79मा भोट माग्दा पनि सुकुम्बासी समस्या हामी समाधान गर्छौँ भनेकै हो नि त उहाँहरूले।
भनेको त्यसो भए यो सरकारले सीमा विवाद सुल्झाउँछ भन्ने लाग्छ?
हामीलाई सुल्झाउँछ भन्ने लाग्छ। सबै नहुन सक्छ, सर्ट
भनेको सांसदबाट फालिएको तुरुप त्यसैको लागि थियो
त्यसलाई तुरुपै त नभनौँ। सांसदबाट हाम्रो प्रधानमन्त्रीले जे भन्नुभयो त्यो चाहिँ एउटा प्रस्तावको रूपमा ल्याउँ,
प्रस्तावको रूपमा।
हाम्रा बिचमा विवादहरू रहेछन्, त्यो विवादलाई चाहिँ कूटनैतिक रूपमा अब समाधान गरौँ है, त्यसका लागि बरु तेस्रो पक्षको आवश्यकता हुन्छ भने तेस्रो पक्षको उपस्थिति पनि गरौँ भनेर भनेको हो।
कूटनीतिको शतरञ्ज खेल चाहिँ प्रधानमन्त्री खेल्न सुरु गरे हो।
अब यसलाई यो जुवाको भाषा प्रयोग नगरौँ होइन, तर यद्यपि कूटनैतिक रूपमा यसलाई समाधान गर्ने लाइनमा चाहिँ उहाँले भन्नुभएको हो।
यसले विवाद बढाउला कि विवाद समाधानतर्फ लैजाला?
होइन, विवाद समाधानको लाइनमा गएको देख्छौँ हामी।
ओके, ठिक छ। अब यो सबै चिज भयो। अब यहाँनिर प्रश्न उठ्छ, पार्टी त जन्मियो, दुःख गरियो, त्यो दुःख गराएको मान्छे अहिले चाहिँ सभापतिको रूपमा बसिराखेको छ, पार्टी हाँकिराखेको छ, सङ्गठन विस्तार गरिराखेको छ, भारत भ्रमणमा गइराखेको छ। त्यसको पछि तपाईँ धेरै लाग्नुभयो र उसले अन्याय भयो भनेर तपाईँ त्यो अन्यायको विरुद्ध लड्नुभयो। एउटा धेरै जनताहरूको प्रश्न छ कि सम्पत्ति शुद्धिकरण होइन, त्यसपछि सङ्गठित अपराधको जुन मुद्दा फिर्ता भयो, यो फेरि रिभाइभ हुन सक्छ कि सक्दैन रवि लामिछानेमाथि?
होइन, सबभन्दा पहिला हामीले एउटा भाष्य सिर्जना गऱ्यौँ, त्यो के हो भने मुद्दा फिर्ता भएको हो वा अभियोग संशोधन भएको हो भन्ने कुरा नै हामीले दुविधा सिर्जना गऱ्यौँ क्या। कानुनी रूपमा मुद्दा फिर्ता भएको होइन,
कानुनी रूपमा होइन, सङ्गठित अपराधको पनि होइन, सम्पत्ति शुद्धिकरणको पनि होइन,
मुद्दा फिर्ता भएको होइन, भएको विषय के हो होइन, होइन, उहाँको हकमा लगाएको अभियोग, उहाँहरूको हकमा लगाएको अभियोग सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग नै लाग्नु नपर्ने अभियोग लागेर गएछ। त्यसकारण त्यो अभियोगमा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मामला जो छ त्यो मामला चाहिँ संशोधन गरी पाऊँ भने पछाडि संशोधन भएको हो। अब त्यो विषयमा कानुनी रूपमा अदालत पनि प्रवेश गर्दैन, सरकारी पक्ष पनि प्रवेश गर्दैन, अर्को पक्ष पनि प्रवेश गर्दैन।
भनेको त्यो टुङ्गियो।
त्यो टुङ्गियो, त्यो फिर्ता भएको होइन। फिर्ता भने चाहिँ फिर्ता भएको भए त त्यो एउटै अभियोगमा आएको सबै फिर्ता हुन्थ्यो, फिर्ता होइन। फिर्ता आंशिक रूपमा फौजदारी मुद्दा फिर्ता हुँदैन, फिर्ता लिने प्रक्रिया यो पनि होइन, यो फिर्ता भएको होइन। यहाँ भन्न चाहिँ भाष्य के सिर्जना गरियो भने फिर्ता गरियो, फिर्ता गरियो, फिर्ता गरियो भन्ने होइन, संशोधन गरियो क्या। संशोधनको व्यवस्था कानुनमा छ कि छैन भन्दा संशोधनको व्यवस्था हाम्रो फौजदारी कार्यविधि संहितामा छ।
छ।
कहीँ हामीले जस्तो देवानी कार्यविधि संहितामा नि छ त्यो, जस्तो मैले केही चिज मागेर जानुपर्ने थियो, मागेर जानुपर्ने चिज नमागेर नमाग्नुपर्ने चिज मागिएछ भने त्यसलाई संशोधन गर्न पाउने व्यवस्था हाम्रो कानुनमा छ। त्यही कानुनलाई टेकेर नमाग्नुपर्ने चिज मागिएको कारणले गर्दाखेरि पछि सरकारले यो चाहिँ नमाग्नु पर्ने चिज मागियो, त्यस कारणले यसलाई संशोधन गरी पाऊँ भनेर त्यो दुईटा चिज सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा चाहिँ लगाएको अभियोग संशोधन भएको हो होइन। अब फिर्ताको विषय चाहिँ समग्र मुद्दा फिर्ता भएको होइन, सहकारीको मुद्दा बाँकी छ।
सहकारीको मुद्दा बाँकी छ भनेको जुन फौजदारी मुद्दाले अंकुश लागेको थियो, संसद पद गुमेको थियो, तर पनि निर्वाचन लडेर अहिले जसरी सभापति भएर बसिराख्नु भएको छ, उहाँलाई सरकारी पदमा जानको लागि अलिकता अप्ठ्यारो परिस्थिति थियो। जुन सहकारीको मुद्दा छ यसले अब रोक्छ अथवा यो टुङ्गिएपछि मात्रै त्यो सबै खुला हुन्छ?
सबभन्दा पहिलो कुरा उहाँहरूले त्यो सदनमा रविको अनुपस्थितिका लागि मात्रै त्यो खेल खेल्नु भएको थियो, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध तात्कालीन समयमा।
तात्कालीन समयमा।
पछि अब सरकारी पक्षबाट नै होइन यो त नलाग्नुपर्ने चिज लाग्यो, संशोधन गरी पाऊँ भन्यो, संशोधनमा हाल्यो, अदालतले संशोधन गरिदियो। अब यसले उहाँको उपस्थितिलाई सहज बनाइदियो, नम्बर एक कुरा। नम्बर दुई कुरो, अब सहकारीको मुद्दाको विषयमा चाहिँ मुद्दाका लागि मुद्दा बाँकी छ। म किन मुद्दाका लागि मुद्दा बाँकी छ भनिरहेको छु भने कम्पनीमा सहकारीको रकम कम्पनीमा गएको छ, कम्पनीको ओनरले मेरो कम्पनीको रकम हिनामिना भएको छ भनेर कहीँ पनि दाबी गरेका छैन। अनि सरकार प्रोएक्टिभ भएर के गर्छ भने त्यो कम्पनीको रकम हिनामिना भएको भन्छ र अनि ल्याएर मुद्दा चाहिँ के लाउँछ भन्दा सहकारी ठगी लाउँछ। त्यहाँ त अन्तर सम्बन्ध त कहीँ पनि देखिएन नि त्यसो हुँदाखेरि त। र त्यहाँ कुटिल चाल चाहिँ कहाँनिर चलियो भने त्यो जुन संसदीय छानबिन समितिको प्रतिवेदन बन्यो, त्यो प्रतिवेदनको सुझावको 18(4) मा त्यहाँ लेखियो के भन्दा मौजुदा कानुन बमोजिम कारवाहीका लागि सिफारिस गरिन्छ भने के मौजुदा कानुन बमोजिम सिफारिस गरिएको कुरोमा के फौजदारी मुद्दा लाउने हो? त्यो अधिकार सरकारलाई थियो भने त सरकारले सिधै लेखेर पठाउनु पर्थ्यो, मन्त्री परिषदको निर्णय गरेर किन पठाएको?
त्यसो भए सरकार त अहिले तपाईँहरूकै छ, मेसो मेसो मिलिसकेका छ होइन?
त्यो किन गरे भन्दा होइन, मेसो मेसोको होइन, हामी मेसो मिलाउने पक्षमा छैनौँ, हामी मेसो मिलाउने पक्षमा छैनौँ।
त्यो मैले भने होइन है फेरि।
त्यो अदालतको कोर्टमा छ, अदालतमा विचाराधीन मुद्दाको विषयमा हामी धेरै चर्चा गर्नु पनि राम्रो हुँदैन। त्यो अदालतमा विचाराधीन भएको कुरोले गर्दाखेरि हामीले अदालतमा विचाराधीन मुद्दामा मेसो मिलाउने भन्ने कुरा हुँदै हुँदैन। एउटा कुरा के चाहिँ हो भने अदालतले भोलि त कानुन त हेर्छ नि त, कानुन हेर्छ।
हेर्छ।
अब कम्पनीसँग रिलेटेड विषय छ, ल्याएको छ सहकारीको मुद्दा, अनि कम्पनीको क पनि उच्चारण छैन, ल्याएको छ सहकारीको मुद्दा, अनि अदालतले चाहिँ कुन ग्राउन्डमा टेकेर यिनका लागि यिनलाई फाइदा हुने गरेर त्यसलाई लेजिटिमाइज गरिदिने हो र? उनीहरूको त अभिष्ट त्यसै त्यही पुरा हुन्थ्यो होला। त्यो विषयलाई स्थापित गरिदियो भने मात्रै उनीहरूको अब कानुनले त त्यो स्थापित हुने अवस्था देख्दै
तपाईँको सभापतिले भन्नुभएको छ कि मैले गर्दै नगरेको चिज म माथि भिराएर त्यो बोकेर म हिँडिराखेको छु, ऋण बोकेर हिँडिराखेको छु। ऋण मुक्त हुने सम्भावना छ या छैन?
होइन। यस्तो छ, सबभन्दा पहिला म एउटा उदाहरण दिन्छु। कहिलेकाहीँ हाम्रो गाउँघरमा के हुन्छ भने एउटा बोक्न नसक्ने मान्छेलाई ठुलो भारी बोकाउन अर्को मान्छेले प्रयत्न गर्छ, अनि त्यो भारी बोक्ने मान्छेले भारी बोक्न नसकेर त्यो उठ्न नसकेका कारणले त्यो भारी गुल्टिँदाखेरि त्यो भारीले त्यो भारी बोकाउन खोज्नेलाई चाहिँ थिच्छ र त्यो थिचेर ऊ घाइते हुन्छ। अहिलेको परिस्थिति ठ्याक्कै त्यही हो। मेरो पार्टी सभापतिलाई जुन बोकाउनु नपर्ने, बोक्नु नहुने भारी बोकाएको थियो, त्यो भारी गुल्टेर त्यस पछाडि जसले बोकाउन खोजेको थियो तिनलाई थिच्या हो। यो अरू विषय केही पनि होइन।
अरू केही पनि होइन।
त्यसले गर्दा भोलि अदालतबाट मैले अघि नै भनिसकेँ, अदालतले त कानुन हेर्छ नि त, अदालतले तथ्य हेर्छ होइन, प्रमाण हेर्छ, अनि कानुनले के भन्छ त्यो अनुसार गर्ने हो नि त।
हेर्छ, विधि विधान हेर्ला, तथ्य प्रमाण हेर्ला।
त्यसले गर्दाखेरि तथ्यले भन्दैन, प्रमाणले बोल्दैन, कानुनले सपोर्ट गर्दैन भनेपछि अदालतले त के गर्ने?
ओके,
त्यस कारणले अहिले यो विषयलाई त्यति धेरै उहाँहरूले जुन अपेक्षा गर्नुभएको छ, अपेक्षाकृत नहुने भए पछाडि उहाँहरूको रोइलो हो सडकमा, अरू केही पनि होइन।
अरू केही पनि होइन। अब त्यसो भए पार्टीको जीवनमा आएँ म। नेपालको इतिहासमा विरलै 2014तिर सुवर्ण शमशेरले बीपीलाई ल तिमी प्रधानमन्त्री भौ भन्दै गर्दाखेरिको परिवेश बाहेक अहिले पार्टीमा तपाईँको सभापतिले गरेको सेक्रिफाइसको निकै चर्चा हुन्छ। तर सरकारमा गइसकेपछि वरिष्ठ नेताको गतिविधि, संसदीय दलको परिस्थिति, संसदको उपस्थिति र कार्यशैलीले गर्दाखेरि रवि र बालेन मिल्ने सम्भावना निकै कम छ भनेर बाहिर चर्चा हुन्छ। यही बीचमा तपाईँहरू महाधिवेशनको चटारोमा हुनुहुन्छ। पार्टी सर्वसम्मतिले अगाडि बढ्छ कि लोकतान्त्रिक विधिले अगाडि बढ्छ कि पार्टीमा विवाद सुरु भइसकेको छ?
अब प्रतिपक्षको अपेक्षा र प्रतिपक्षको आँखाले पार्टी विभाजनमा छ भन्ने देखिरहेछ। म किन यो कुरा भनिरहेको छु भने प्रतिपक्षको त्यो सदनको भूमिका, प्रतिपक्षको त्यो सडकको भूमिका नितान्त कहाँनिर केन्द्रित छ भने राष्ट्रिय स्वतन्त्र पार्टी विभाजनमा केन्द्रित छ। विभाजन कसरी गराउन सकिन्छ यसलाई भनेर त्यहाँ केन्द्रित छ। हामीले त्यो कुरालाई मसिनो ढङ्गबाट बुझेका छौँ। यिनीहरूले कहाँनिर केन्द्रित गर्न खोजिरहेछन् भन्ने कुरा हामीले मसिनो ढङ्गबाट बुझिरहेछौँ। र पार्टी सभापति र प्रधानमन्त्रीज्यूको बिचमा जुन अहिले त्यो एकाकार हुने ढङ्गबाट जानुभएको छ, उहाँहरू बढिराख्नु भएको छ, एकअर्काले एकअर्कालाई नसोधिकन केही काम कुरो नगर्ने जुन ढङ्गबाट बढिरहेछ पार्टीको बिचमा, सहकार्यबाट जुन ढङ्गबाट गरिरहेछ, त्यो चाहिँ हामी तल्लो स्तरमा भएका पार्टीका कार्यकर्तालेसम्म बुझ्ने गरेर उहाँहरूको क्रियाकलापहरू एकाकार भएर गएको हामी देखिरहेछौँ। अब प्रतिपक्षलाई त्यो सही त्यो चाहिँ असह्य भएको छ हेर्नुहोस्। अनि असह्य भएपछि के गर्ने भन्दा अब सदनबाट खेल खेलेर हुन्छ या सडकबाट खेल खेलेर हुन्छ, उहाँहरूको बिचमा चाहिँ विवाद छ भनेर नागरिकका बिचमा त्यो दबाब सिर्जना गर्ने, अनि त्यो दबाब सिर्जना गरे पछाडि चाहिँ काहीँ न काहीँ नागरिकले पनि यिनीहरूलाई दबाब दिन्छन्। त्यस पछाडि यिनीहरू चाहिँ फेरि दिग्भ्रमित भएर कतै फुटको सङ्घारमा पुग्छन् कि भन्ने उहाँहरूको त्यो एउटा खेल हो। अब यो खेलमा चाहिँ फेरि कहिलेकाहीँ म के देखिरहेको छु भने जस्तो राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन आयो नि, त्यो प्रतिवेदनलाई चाहिँ मैले कसरी लिएँ फेरि भने यो खेलसँग जोडेर त्यो प्रतिवेदन चाहिँ विगतमा के हुन्थ्यो भने यो 62-63 भन्दा अगाडि सरकारलाई कमजोर बनाउनु पर्यो भने मानवाधिकारको कभरमा उभिएका सङ्घ संस्थाहरू र व्यक्तिहरू ती एउटा खालको चाहिँ प्रोपोगन्डा गर्ने, प्रतिवेदन बनाउने, अन्तर्राष्ट्रिय क्षेत्रलाई पठाउने, अन्तर्राष्ट्रिय स्तरबाट पनि दबाब सिर्जना गर्ने र सरकारलाई कमजोर बनाउने खेल खेल्थे। त्यो रूपमा चाहिँ त्यतातिर पनि लागेको हामी देख्छौँ। कसैका सपना पुरा हुन्न, तपाईँहरू ढुक्क हुनुहोला, जति कराउनुहोस् जे गर्नुहोस् तपाईँहरूको सपना अहिले पुरा हुँदैन।
अप्सनमा यो आयो रे, यो हुँदैछ अरे, सर्वसम्मति हुँदैन अरे, भोटै हुन्छ अरे, फलाना आयो रे, उसको विरुद्धमा त यो आउँदैछ रे।
होइन रे,
अब म नाम तोक्दिनँ मैले।
होइन होइन, उहाँहरूले रे भन्नुभन्दा आयो भनेर भनिदिए हुन्थ्यो नि त भने क्या।
रेखका कुरा किन गर्ने, आयो भन्ने हुन्छ नि।
भनेको सर्वसम्मति नेतृत्व छान्नुहुन्छ तपाईँहरू?
होइन, हामी अहिले यस्तो छ, हाम्रो केन्द्रीय समिति, केन्द्रीय महाधिवेशनको कुरा र केन्द्रीय समितिको कुरा यदि तपाईँले लक्षित गरे हो भने अहिले तत्काल निर्वाचन गर्नलाई हामीलाई निर्वाचन गर्न जाँदै गर्दाखेरि हाम्रा पार्टीका साथीहरूलाई समायोजन गर्नुपर्ने छ। पार्टीभित्र किन एउटा पार्टीको एउटा तबका चाहिँ सुरुदेखि पार्टी सङ्गठनमा लागेर काम गरिरहेछ, अनि अर्को तबकालाई हामीले चाहिँ भर्खर मर्ज गरेका छौँ।
अर्को पार्टी भर्खर आएको छ।
त्यो त हामीले प्रधानमन्त्रीसँग मात्रै मर्ज गरे होइन नि त, अरू साथीहरू पनि हुनुहुन्छ। त्यो सबैलाई मिलाएर लिएर जानुपर्ने परिस्थिति हुन्छ। त्यही कारणले हामीले निर्वाचनमा पनि के गर्यौँ भन्दा हामीले प्रि इलेक्सन गराएनौँ नि त। प्रि इलेक्सन गराएको थियो भने त फेरि त्यो समूह कट्न सक्थ्यो, ती साथीहरू कट्न सक्थे, जसको कारणले गर्दाखेरि हाम्रा सम्बन्धमा दरार आउन सक्थ्यो। हामीले त्यो कुरालाई अहिले पनि हेरिरहेछौँ र त्यो सम्बन्धमा दरार आउने कुरा भयो भने हामी त्यसलाई स्टप गर्छौँ र हामी सर्वसहमतिमा अगाडि बढ्छौँ। सम्बन्धमा दरार पैदा नहुने स्थिति भयो भने फेरि प्रजातान्त्रिक अभ्यास त सुरु गरिहाल्छौँ हामी।
नहुने स्थिति भनेको हुन्छ भन्ने छ।
होइन, हुन्छ भन्ने छैन, मैले भनिसकेँ। हामी ए बाबा दरार पैदा हुने स्थिति हो भने समायोजनमा जान्छौँ, उहाँहरूको अभिष्टता हामी पुरा गर्न दिन्नौँ क्या, विपक्षीको अभिष्टता पुरा गर्न दिँदै दिन्नौँ।
शुभकामना, शुभेच्छा, धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
धन्यवाद सर। हस्, धन्यवाद सर।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद, पेसाले अधिवक्ता मधुकुमार चौलागाई। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।